हेलो, गुड मर्निङ सेवारो साथीभाइ इष्टमित्रहरू। आज चाहिँ बाहिर निक्लेको र अहिले हामी निस्किँदाखेरि 5:25 भएको थियो। आज ढिलो ढिलो निस्क्यो, तर निस्क्यौँ। निस्किन चाहिँ यसरी अलिकति हिजो जत्तिकै चाहिँ छैन, आज राम्रै छ भन्नु पऱ्यो अलि अथवा तर अलिकति जोगिएर हिँड्ने काम चाहिँ गरिरहेको छु। र आज म मात्र होइन, हाम्रो म्याडम पनि निस्किनु भएको छ। र आजको मौसम तपाईँहरूले देखिहाल्नुभयो है, घाम ऊ त्यहाँ पुगिरहेछ। हेर्नुहोस् त कति छिटो हो यति माथि पुगिरहेछ, भन्नै हुँदैन। त्यसो भन्दाखेरि यहाँ हाम्रोतिर चाहिँ बिहान अलिअलि जाडो हुन थालेको छ। तपाईँहरूतिर कस्तो छ कुन्नि? हाम्रो त जाडो हुन थालेछ हौ, कुन्नि किन अलिअलि चिसो हुन्छ, बेलुका पनि अलिअलि चिसो भएको जस्तो हुन्छ। तर अब दिउँसोभरि घामले तातिएर होला जिउ त्यस्तो खासै त हुँदैन, तर पनि अहिले चाहिँ बिहानखेर चाहिँ चिसो भएको जस्तो हुन्छ। जे होस्, आजको दिन तपाईँहरूको सुखमय बितोस्, आनन्दमय बितोस्, रमाइलो बितोस् भन्ने हार्दिक कामना राख्दै आजको भ्लग यसरी सुरु गरेको छु। र हाम्रो जीवन कसरी है बित्छ भन्ने कुरा चाहिँ तपाईँहरूले देखिहाल्नुहुन्छ है। र अगाडि यस्तो छ है, हेर्नुहोस् न दिन आज चाहिँ घाम लाग्ने रहेछ। आज मेरो धोको पुरा हुने हो कि भन्दैछु, लुगा सुकाउने क्या, तर भन्न सकिँदैन हो होइन। आज घाम लाग्छ कि भनेको कि लाग्छ लाग्छ जस्तो देखिन्छ, तर भरेतिर लाग्छै लाग्दैन नि, त्यस्तै हो नि त। पूर्वतिरको तपाईँहरूलाई नक्सा देखाउँछ त, नक्सो, पूर्वतिर नक्सो हेर्नुहोस् त, यस्तो छ पूर्वतिरको नक्सो, यस्तो छ। अब यो छाँगा पनि सुकेको हो क्या, बिस्तारी बिस्तारी छाँगा सुक्दै ल हो है, छाँगा सेलाउँदै जाँदैछ है। अक्टोबरसम्म रहन्छ पानी परेको, राम्रो पानी परेको बेलामा चाहिँ। अब चाहिँ घटेको छ। यो सेल्भियाहरू मजाले फुलेको छ यतिको चाहिँ है। यहाँनिर यो नयाँ कलरको छ यो सेल्भिया, सेल्भिया, सेल्भिया मनपर्छ एक किसिमले। त्यो बेसी स्याहार्नु नपर्ने फुल हो नि त सेल्भिया चाहिँ, त्यसले गर्दा चाहिँ त्यति स्याहारिरहनु नपर्ने फुल हो। हजुर, यो बैगन फलेको हो कि के हो, फलिया हो कि के हो? यहाँ आएर काँक्रा फलिरहेको छ, हेर्नु नि अब यो अचम्म, पर फल्नु छैन, यहाँ आएर फलिरहेको छ, हेर्नु हुँदैछ यहाँ। यी यता आएर फलिरहेको छ। त्यो त भरे दिउँसो टिपेर खाइदिन्छु त्यो डल्लेलाई चाहिँ भन्ने लागिरहेछ। यो बैगन चाहिँ किन फुलेन फुलेन, फुल्नुपर्ने हो त, फुलेकै छैन। एउटै हो बोट चाहिँ, एउटै हो बिरुवा चाहिँ।
यहाँ हेर्नुहोस् त, सब्जी बिग्रिएको यस्तो क्या। अब अरूले ल्याइदिएकै सब्जी पनि खाइसकिँदैन क्या। सानो जन चाहिँ यस्तो हुन्छ है, तपाईँहरूलाई भनिराख्नु चाहिँ यस्तो बुढेसकाल हुँदै जाँदाखेरि घरमा यस्तो हुन्छ। यो करेला त अहिलेदेखि फुल्न थालेको होइन, फल्नु पर्ने अब त के भएको? यसलाई पनि गङ्गेर झुन्ड्याउनु पर्ने हो क्या हो? एउटै छैन रहेछ यसको, के चिचिला पनि लगाएर हिँड्छ। ल हेर्नुहोस् है, अहिले 7:40 भइसकेछ र आजको दिनको मौसम चाहिँ यस्तो छ है, हेर्नुहोस् है। घाम मजाले लाग्ला र आज लुगा सुकाउला भन्ने भइरहेको थियो। अघि भित्र त खिर्कीबाट घामको किरण छिर्दाखेरि त भयङ्कर आज चाहिँ खतरा घाम लाग्ने रहेछ भनेको त मर्यो छैन। घाम चाहिँ पिटिक्कै पो लागेन त। त्यसो भन्दाखेरि यो आरुचालाई त थाङ्रा बनाएछ त यो बरेलाले त। ओहो, कस्तो फल्ने हो नि यो आरुचा, मारिदिन्छ फेरि। यो लाग्नु जान्दैन त, झ्याङ लाग्नु फेरि बरेलाले चाहिँ। झ्याङ चाहिँ यस्तो डरलाग्दो लाग्छ र खत्तम गरिदिन्छ। घाम त चोलेकै छ फेरि, के भयो त? अरे इस, यहाँ हेर्नुहोस् है, घाम छिपिँदै जाँदाखेरि फक्रिँदै जाने फुल हो यो। यहाँ पनि छ है, देख्नु, घाम जब जब छिपिँदै जान्छ तब तब फक्रिँदै जाने हो नि त। मिठो बासन पो आउँदैछ त। रेडी?
बत्ती गयो।
बत्ती गयो?
बत्ती गयो।
ए, अहिले भर्खर पो गयो त। त्यसो भने त अहिले म यता आउँदाखेरि थियो त।
चार्ज गर्ने हो।
ए ल हेर्नुहोस्, 10 बज्यो। त्यसो भन्दाखेरि लुगाहरू ल्याएर यहाँ सुकाएको छु है यसरी क्या। अहिले घाम फेरि कम्ती भयो, अहिलेको अहिले घाम कम्ती भयो। बादल त आइरहेछ नि, हेर्नुहोस् त। घाम त छ नि त, त्यस्तो गइहालेको होइन। यता पनि छ बादल त। अघि एकछिन त दामी लागेको थियो नि घाम कि, एकछिनमा मजाले तात्यो, तर पुरा आइसकेको छैन नि त। 10:30 11 बज्दाखेरि त दामी आउँछ घाम कि यहाँनिर। अब गर्मी भयो, नुहाउनु पर्ने छ। ए के पानी लागेको यहाँनिर, नुहाउनु पर्ने छ। त्यसो भन्दा नुहाउनु अगाडि चाहिँ यो छिल्काहरूलाई यहाँ लगाइदिइहाल्नु पऱ्यो। त्यो काम गरिहाल्छु, तब के बाद में होगा। यसमा लगाइदिनुपर्छ। ए हो। र चाहिँ यस्तो के यसको पानी लगाउँदाखेरि सप्रिन्छ के के भन्ने कुरा पनि हावा जस्तो लागिसक्यो कि। र यहाँ पनि यसो विश्वासलाई चाहिँ नमारेको नि त, त्यसो हो नि त। त्यसो भन्दाखेरि यो स्नेक प्लान्टको बिरुवा हेर्नुहोस् है, ल अब बेसी भएको, औधी भएको पातले सिस्नो हेर्नुहोस् यहाँनिर श्रीमतीले रोपेको, यो पनि पातले सिस्नो हो कि जस्तो लागिरहेछ हौ।
बेसी भयो।
यो के भन्छ, यो दुध मानेको, रातो दुध मानेको खेतमा कि आज चाहिँ यो रातो दुध माने पनि म्याडमले पकाएछ, साँच्चै मिठो भइरहेको थियो। यो पत्ता पनि लाउँदा हुन्छ नि, वास्तवमा त्यहाँ यहाँ लगाइदिन्छु, यसमै लगाइदिन्छु, यसैमा।
यहीँ बस्नु अहिले।
के भयो? कम्ती आएको थियो त, भएको आएको थियो त।
के भयो हौ? के
हाफ प्यान्ट हौ, हाफ प्यान्ट।
होला?
यो त लगाएको रहेछ क्या हौ, यो नै लगाएको रहेछ हो कि?
के लाग्यो? पाउडर?
अँ
तपाईँले लगाइदिएन भने मैले लगाएको।
खै दिनु त,
लगाएकै थिएन अहिले।
कतिमा होला भनेर नि, खै देऊ त। म त यस्तो किन मैलै छ लुगा भन्छु नि, भिजाएको त व्यर्थै भिजाएर छ, व्यर्थै भिजाएर आएर छन्, व्यर्थै भिजेर आएर। ए हेर्नुहोस् है, सिम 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 पानी परेको देख्नु हुँदैछ। अहिले 2 बजिरहेछ दिनको, हुन चाहिँ यो पानी परेको चाहिँ अघि 12 बजीदेखि नै हो त, तर अहिले चाहिँ मजाले परिरहेछ सिम सिम सिम, आवाजै छैन। तर हाम्रो म्याडम चाहिँ यो पर गाउँ छ नि, लोवर पर्बिङ, त्यो गाउँमा घिउ लिन गएको छ। हाम्रोमा सधैँ घिउ खान्छौँ नि त, त्यो गाउँ यो तल गाउँबाट आउँछ, दोभान भन्ने गाउँ, यो तल यो जङ्गलदेखि मुनि त्यो गाउँबाट ल्याउँछ। साह्रै मिठो अथवा सफा छ। ए आउँदै रहेछ, आउनु त देखाउँछु, देख्नुहुन्छ कि भन्नु है। यहाँतिर हेर्नुहोस् त, देख्नुभयो? ऊ पर मेरोमै आँखा नभ्याउँदा छलियो, पानीले भिज्यो होला नि। अब यहाँ देख्नुहुँदैछ गाडी, यो गाडी रोक्यो, त्यो गाडीमा आउने रहेछ क्या। ए होइन, हिँडेर आयो, गाडीमा चढ्दिनँ भनेको क्या है। यो तलको घिउ चाहिँ नि अति मिठो, अति राम्रो, अनि सफा मात्रै नभएर नसाँचेको घिउ हुन्छ। साँचेको घिउ चाहिँ मिठो हुँदैन नि त, त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ साँचेको घिउ पटक्कै मन पर्दैन त।
त्यसले गर्दाखेरि चाहिँ खाँदिनँ म। त्यहाँको चाहिँ सधैँ खान्छु, मलाई साह्रो मिठो लाग्छ। खतरा बादल आयो, खतरा बादल आयो, यता पनि आयो, यता पनि आएछ, खतरा बादल आयो। अघि दिउँसो त एक झर मजाले पानी पऱ्यो त है। तिमीलाई भिजाएन साँच्ची? आउँदै गर्दा भिजाएन तिमीलाई?
भिजाएन पर आउँदै थिएँ
अँ, एउटा गाडी रोक्दै थियो त यो।
प्रताप सर जानु हुँदैन म्याडम भनेर भने जो यता आउँदै थिएँ होइन, हिँडेरै जान्छु, यसो खुट्टा तन्किन्छ नि कोही कोही बेला हिँड्दाखेरि भनिदियो रहेछ, हाँस्दै थियो।
ए खतरा छ हौ मान्छे है, खतरा छ मान्छे। आमा। Hello, good evening. देख्नुभयो होला नि आजको बेलुकाको अवस्था चाहिँ त्यस्तो छ। र आजको भ्लगलाई बन्द गर्ने, तपाईँहरूले देखिहाल्नु आज के के गरियो भन्ने कुरा। त्यसो भन्दाखेरि साइन्स अफ एजुकेसनमाथि एउटा अर्को भिडियो बनाएर राखिरहेको छु, त्यो भोलि पर्सितिर चाहिँ फेसबुकमा हालिदिनेछु, युट्युबतिर पनि हाल्नुपर्नेछ र त्यो तपाईँहरूले त्यतिखेर देखिहाल्नुहुन्छ। तर त्यो चाहिँ अहिले मैले पेन्डिङ राखिसकेको छु हो, एडिट गरेकै छुइनँ। र आजको भ्लगलाई चाहिँ शेष गर्नको लागि तपाईँहरूको समक्षमा उपस्थित भएको र त्यही हो, सधैँ भन्ने कुरा नै तपाईँहरूलाई भन्छु, आफ्नो ख्याल राख्नुहोस्, आफूलाई माया गर्नुहोस् है, आफ्नो मर्यादालाई सधैँ कायम राख्नुहोस् भन्दै र आजको रात तपाईँहरूको राम्रोसँग निद्रा लागोस् र भोलि बिहान उठ्दाखेरि जोस जाँगर र एकदम क्या खुसियालीपूर्ण होस् तपाईँहरूको के अरे मन भन्दै आजको भ्लगलाई चाहिँ शेष गरेको। हवस्, बाई बाई, गुड नाइट भने। म्याडम चाहिँ पछाडि छ अहिले, नबोलेको होला। र एक राउन्ड परदेखि वरो वरो पर गरिवरिकन अब चाहिँ हाम्रो शेष भएको यो अन्तिम ल्याप हो। र अहिले 6 बजिसकेको छ। अहिले चाहिँ यस्तो भइरहेछ है मौसम चाहिँ, हेर्नुहोस् त। अघि दिउँसो पानी परेको, अहिले पनि पर्ला पर्ला जस्तो भइरहेछ।